ख्रीष्टमा 100% सुरक्षा अथवा 100% प्रोटेक्सन इन क्राइस्ट। आमेन। अब तपाईलाई कसैले छुनेवाला छैन। लाखौं भूत आए पनि तपाईँलाई छुनेवाला छैनन्। तपाईँ विजेताभन्दा बढ्ता भइसक्नुभयो। परमेश्वरको आँखाको नानी हो, आँखाको नानी ठाउँ। पहिला पहिला हामी लुकामारी खेल्थ्यौँ क्या, अनि यस्तो ठाउँमा लुक्थेँ म, तिनीहरूको कोही बाजे बजैले फेला नपार्ने ठाउँमा क्या। अनि लास्टमा के भन्नु, आत्तिएर आउला आउँदैन, आउला आउँदैन, आउला आउँदैन। अनि के गर्नु, लास्टमा म यता छु भन्ने जानु पर्थ्यो क्या। अब के गर्नु त नि, अनि हल्का हिन्स दिनु पर्थ्यो, कु त्यसो त छु भन्ने, अनि लुकिहाल्ने। अनि त्यस्तो हिन्स दिन्थ्यो, किनभने पत्तै नलाग्ने ठाउँ। राजेश उहाँको नाम त्यति भए भयो, अब्राम मात्रै हो, अब्राम लामिछाने त होइन, अब्राम मात्रै हो नि त। अनि राजेशजी भन्नुहुन्छ, मेरो 3वटा रोग तपाईँको युट्युबको वचन सुन्दा सुन्दै निको भयो। ती रोग यस प्रकारका छन्। लिभरमा 6.3 एमएमको मासु पलाएको थियो, प्रार्थना गरेर तपाईँको वचन घोषणा गर्दा गर्दै कहाँ हरायो हरायो अरे। म तिनीहरूका घर पनि गएको होइन, प्रार्थना पनि भएको छैन थियो अरे। वचन सुन्दा सुन्दा उहाँको थाइरोइड त कहाँ हाई थियो अरे। वचन सुन्दा सुन्दा चट्ट लो लेभलमा आयो, ठिक लेभलमा, राइट लेभलमा आयो। अर्को भन्नुहुन्छ उहाँले चाहिँ त्यो के भन्छ, पाइल्सले यो फिस्टुलाले भयङ्कर हैरान गर्दै थियो, एकदम ठिक लेभलमा आउँदैछ भन्नुहुन्छ। अनि गवाई नबाँडी सक्दै सक्दैन भनेर उहाँले भन्नुभयो। अनि मलाई पनि चाहियो, मैले पनि तपाईँहरू सबैलाई आशिष होस् भनेर अनि मैले बताएको। आमेन। ल, त्यसबाट गड ढाल सब हुनुहुन्छ भनेको तपाईँले केही गर्नु पर्दैन, उहाँ नै, त्यही भएर धेरै भनौँ अनुग्रह भनेको भरोसा। अनि लुको चाहिँ येशूभित्र परमेश्वरले क्यार्नुहुन्छ भने, जस्तै लुकालाई शैतानले कसलाई हान्ला भने परमेश्वरले छेक्नुहुन्छ। ओए लुकालाई हान्छ छेक्दैन, परमेश्वर नै उसको के हुनुहुन्छ? ढाल। लुकालाई शैतानले कसलाई हान्ला भने परमेश्वरले छेक्नुहुन्छ। ओए लुकालाई हान्छ छेक्दैन, परमेश्वर नै उसको के हुनुहुन्छ? ढाल हुनुहुन्छ। ढाल भनेको त्यस्तो हान्छ लाग्दैन। कतै लुकुलाई हानेको त परमेश्वरले छेकिदिनु हुँदो रहेछ। अनि उल्टा परमेश्वरले के गर्नुहुन्छ? तँलाई भनेर परमेश्वर स्वयं लड्नुहुन्छ। यद्यपि लागेन, लुको वरपर गयो, लाग्यो लागेन। किन? किनभने सचाछ अरे त्यो तपाईँलाई होइन, तपाईँका शत्रुलाई यीशुको नाममा। त्यो अहिले के कोरोना भन्ने भाइरस आछ अरे त्यो सबैले भन्नुहोस्, कोरोना आयो तर मेरो परमेश्वर मेरो चट्टान किल्ला भरोसा हुनुहुन्छ। के सुहाङ हो कि सहर हुन्छ? वुहान, यो चाइनाको वुहान भन्ने सहरमा बस पार्क ठप्पै। तर खुसीको कुरो विश्वासी चाहिँ डराउनु पर्दैन। कसरी? यदि चर्च आउने हो, वचनले भरिएको हो, पवित्र आत्माले भरिएको हो, वचन बुझेको छ, वचन घोषणा गर्दछ र येशूभित्र लुकेको छ भने त्यो कोरोना भाइरसले त्यसलाई छुन सक्दैन। तर यस्ता समस्या अझै आउनेवाला छन्, नयाँ नयाँ भाइरसहरू आउलान्। तर यदि तपाईँ र म येशूभित्र लुक्यौँ भने त्यो भाइरसले हामीलाई छुन सक्दैन। हामी येशूभित्र लुक्यौँ भने त्यो भाइरसले छुन नसक्ने ठाउँ भनेको परमेश्वरको शरणमा, परमेश्वरको चरण। कोरोना आयो अरे, चाइनामा आयो, अस्ति कसले मलाई सिन्धुपाल्चोक आयो, 200 जनालाई त्यस्तै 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 सङ्केत परेको अरे भन्नु, ए हो र सिन्धुपाल्चोक आयो, त्यहाँबाट पोखरा आउला, मान्छेमा आउला। झले जे भने पनि मलाई भजन सङ्ग्रह 91 आइसकेको छ पहिल्यै। अब के छ भजन सङ्ग्रह 91 मा? तिम्रो नजिक 1000 जना मरे पनि, दाहिनेतिर 10,000 जना मरे पनि, 11,000 जना मान्छे तिम्रो नजिक सोत्तर भए पनि तिमी उभिएको उभियै हुन्छौ भनेको छ। त्यो पदलाई मनन गर्नुहोस्, कण्ठ गर्नु। गाडी पल्ट्यो केही भएन, बाइक पल्ट्यो केही भएन, यसो फ्याट्ट पल्टेको होइन, 80को स्पिडमा भिरबाट दुई ढ्याङ गाडी पल्ट्यो केही भएन। 2.5 लाख खर्च आयो गाडीको, मान्छेको 2 रुपियाँ नि खर्च आएन, 2.5 रुपियाँ नि आएन भनौँ सजिलो। मान्छेको 2 रुपियाँ नि खर्च आएन, 2.5 रुपियाँ नि आएन भनौँ सजिलो। 67,000 बाइकको खर्च आयो, बाइक पल्टेर च्याचिस धरी बाङ्गियो, तर मलाई केही भएन। एक पद अब पक्का विश्वासी होला। अस्ति हाम्रो श्रीमाया हुनुहुन्छ नि, धादिङको श्रीमाया, अहिले छोरी पार्नु भएको कता माथि लामो सरभन्दा माथि हुनुहुन्छ अरे। उहाँको आमालाई त्यो गाउँमा भटट्ट धेरै मान्छे मरे भूकम्पले, तर उहाँको आमाले घरभित्रबाट सुइँ केले टिपेर बारीको पाटामा फालेछ अनि घर भत्केछ। त्यो भने के हो? परमेश्वरले गर्नुहोस्, दिनदिनै घोषणा गर्नुहोस्। त्यस्तो सङ्कष्ट आइहाल्यो भने दिनमा 10 चोटि प्रत्येक घन्टा घन्टामा ए मेरो अनिष्ट हुँदैन, अनिष्ट हुँदैन, हजारौँचोटि घोषणा गर्नुहोस्। यो वचनलाई जिउँदो बनाउनुहोस्, यो वचनलाई पिउनुहोस्। दाउदले भन्छ वचन पिउँछु भने जस्तै गरेर, वचन मेरो लागि हजारौँ सुन चाँदीका टुक्राभन्दा बहुमूल्य छ, वचन मेरो लागि सबथोक हो भनेर पिउनुहोस्। अनि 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 यो वचनले छुटकारा गर्छ। ढाल हुनुहुन्छ, सबैले भन्नुहोस्, तपाईँको निम्ति ढाल भएर आएर चाहिँ अगाडि उहाँ के उहाँले ढाल पठाउनुहुन्छ भनेको होइन, उहाँ नै हाम्रो ढाल हुनुहुन्छ, उहाँले रक्षा गर्नुहुन्छ। सम्भव छ, अनिष्ट हुँदैन। तर तपाईँ बाहिर बाहिर सङ्गतिको बेलामा पैसा कमाउन जानुहुन्छ, पैसा नभई त हुँदैन, बालबच्चा पाल्नुपर्छ, आफैले पाले जस्तो, आफैले सास हाले जस्तो, आफैले गर्भमा बनाए जस्तो, सबै मै हुँ भने जस्तो, त्यो घमण्ड छोडिदिनुहोस्। सङ्गति बाटो पर भन्छ नि, ती घमण्डको आवाज हो, the sound of pride भन्छ क्या त्यसलाई। हामी काम गर्ने नगर्ने खान पाइँदैन भने चराचुरुङ्गीले के काम गरिरहन्छ त नि? के गरिरहन्छ? खुवाइराख्नु भएको छ। तिमीहरूका पिताले उनीहरूलाई खुवाइरहेछ, खुवाइरहेछ, तिमीहरू त झन् भइरहेछ, तिमीहरू त झन् कति बहुमूल्य छ, तिमीहरूका केस गर्नु भएको छ परमेश्वरले। अस्ति पास्टर जोसेफ राईले भन्छ, मैले मेरो श्रीमतीको परेला धरी गर्नेको छैन अरे, तर परमेश्वरले त हामी सबैको केस गर्नु भएको छ। अनि हामीलाई मर्न दिनुहुन्छ भोग भोगै छटपटिएर दिनुहुन्न, जुटाउनुहुन्छ परमेश्वरले। तर मैले भन्न चाहेको यहाँ कुरो त मलाई दया लागेर हे प्रभु मैले चाइनालाई कसरी सहायता गरौँ, 10-20 हजार भयो भने पठाइदिनु हुन्थ्यो, 40-50 हजार भयो भने जस्तो लाग्यो क्या। एक किसिमको दया पलाएर आयो यीशुको चाइनाको मान्छे देखेर क्या, सरकारसँगको कुरो होइन यो। के खाइरहेछन् त त्यहाँनिर? नाफे मान्छे, पापी मान्छे, पीडित मान्छे, हामी के भने अनि छुन्छ यी, अनि यी वालाले र कोरोनाले अनि थाहा पाउँछौ त्यो पापी भन्ने हो। येशूको रगतको बेइज्जत गर्नेहरू हुन्, सङ्गत नगर्नु यस्तासँग। येशूको रगतको बेइज्जत गर्नेसँग सङ्गत गर्ने कुरा बुझ्नुभयो होइन? जस्तै श्रीमती अहिले अस्ति कसले हो पसलमा गएको, तपाईँको नाम के पर्यो, यहाँ बिल काट्नु पर्यो, के केमा, मेरो नाम जुनु आचार्य भन्नु। उहाँ आचार्य हुनलाई कुनै मेहनत नगरी सिधै आचार्य बिहा गरेर सकियो। मेहनत गर्नुभयो उहाँले, 6 महिना ट्रेनिङ लिनुभयो, आचार्य हुनलाई बप्तिस्मा लिनुभयो, लिनु भएन, बिहा गर्नुभयो, सकियो। करार बाँध्दा बित्तिकै त्यो जुनु आचार्य सिद्धियो। मैले भन्न चाहेको कुरो के हो भने तपाईँ तर केही गर्नु पर्दैन, किनभने उहाँ चाहिँ म कहाँ आउनुभयो, मेरो सबै उहाँको भइगयो। आमेन। घर उहाँकै, छोरछोरी उहाँकै, श्रीमान उहाँकै, सब उहाँको भयो। फेरि किन मात्र एउटा करारले सबै मेरो भएको पनि उहाँको। त्यो भनेको शैतानको शक्तिलाई, शैतानका भूतहरूलाई, शैतानका एजेन्टहरूलाई तिमीले कुल्चनेछौ, शैतानका योजनालाई तिमीले कुल्चनेछौ, शैतानलाई तिमीले खुट्टामुनि पार्नेछौ।
एक्टिङ हेर केटाहरू, यसको एक्टिङ।
भन्न खोजेको सबै है, सबै है, सबैले भन्नुहोस्, मैले सिंह र गोगनलाई कुल्चन्छु यीशुको नाममा।
हो, यसले त एनाकोन्डा नि कुल्चिदिन्छ।
जवान सिंह र सर्पलाई मैले पैताला मुनि लतार्नेछु। अब शैतानले ल्याएका कुराहरूलाई पनि पैताला मुनि लतार्ने हो। आफ्ना खुट्टालाई हेरेर भन्नुहोस्, मैले यी खुट्टाले धेरै कुल्चनु पर्छ। अब शैतानको शक्तिलाई, त्यसका भागीदारहरूलाई सबलाई कुल्चनु पर्छ मैले। अब कुल्चनु पर्छ मैले। अब
ओहो, कोरोना पनि खाइदिने हो।
सर्पलाई, सिंहलाई, गोगललाई, ओहो कोरोना भाइरसलाई खुट्टा पनि कुल्चनुहोस्। आमेन।
हो, नाङ्गै खुट्टा मुनि हो, सही हो।
सबै भाइरस मेरो खुट्टा मुनि भन्नुहोस्, सबै भाइरस मेरो खुट्टा मुनि, सबै महामारी मेरो खुट्टा मुनि। यीशुको वचनले जे भन्छ म त्यही हुँ। पैताला मुनि लतार्ने मान्छे हुँ म। अब तपाईँले पनि त उहाँलाई प्रेम गर्नु पर्यो नि। एकहोरो रोटी भाग्दैन। परमेश्वरले प्रेम गरेर मात्रै भएन नि, तपाईँले त्यो प्रेमलाई ग्रहण पनि गर्नु पर्यो र उल्टा प्रेम पनि गर्नु पर्यो। कसैले एउटा केटाकेटी लभ पऱ्यो भने I love you भन्यो भने चाहिँ thank you भनेर भन्यो, I love you to भन्यो भने कुरो बुझ्यो है। त्यो भनेर धन्यवाद भन्दैमा त्यो स्वीकारेको होइन क्या, thank you for loving. केटी लभ पऱ्यो भने I love you भन्यो भने चाहिँ Thank you भनेर भन्नु, I love you to भन्यो भने कुरो बुझ्यो है। त्यो भनेर भन्नु, धन्यवाद भन्दैमा त्यो स्वीकारेको होइन क्या। Thank you for loving but I don't love you भन्यो भने त खतम भयो त।
हो, सही हो, सही।
के भयो? दुइटै I love you to भन्नु पर्यो। परमेश्वरले हामीलाई माया गर्नुहुन्छ, I love you to त गर्नु पर्यो नि उहाँलाई।
हो।
पहिला उहाँले माया गरेको कारणले क्या आदर गर्ने कुरो भयो। लामो आयु कसरी हुन्छ? जब तपाईँ परमेश्वरको उपस्थितिमा बस्नुहुन्छ, कोरोनाले छुँदैन, एक्सिडेन्टले छुँदैन, गरिबीले छुँदैन। गरिबीले पनि मान्छे छिटो मर्नमा सहायता गर्छ। अस्ति कसले भन्दै थियो, ए अँ गरिबीले कसरी लान्छ छिटो भने, अब बिरामी भयो भने उपचार गर्ने पैसा हुँदैन, गयो त। मिठो मिठो खाने अब पैसा हुँदैन, खालि त्यही दाल भात, खालि दाल भात, दाल भात, दाल भात, दाल भात, दाल भात, 365 दिन दाल भात खायो अनि दाल भात, दाल भात पावर 24 our त सधैँ हुँदैन। कहिले फल
केटाहरू क्वारेन्टाइनमा पनि टन्न मासु भात पेलेर खाने, सधैँ फलफुल खाने, दुनियाँदारी खाने, मस्त क्वारेन्टाइनमा बसेको बेला पनि।
दाल भात, दाल भात, दाल भात, 365 दिन दाल भात खायो अनि दाल भात, दाल भात पावर 24 our त सधैँ हुँदैन। कहिले फलफुल, कहिले के, कहिले के, कहिले के, कहिले के, कहिले के खाएपछि सबै चाहिने चिजहरू खायो भने निरोगी हुने भयो। केही पऱ्यो भने राम्रो चाहिँ हस्पिटल गएर दिनदिन घोषणा गर्नुपर्छ। तपाईँ जानुभयो म लामो आयु जिउनेछु भन्दैछ, अर्को आएर तिमी त मृत्यु देखेँ भने यीशुको नाममा तिम्रो बोलीलाई रद्द गर्छु भन्नुपर्छ। जो पाए त्यसलाई अगमवाणी गर्न नदिनु। फेरि बाइबल अनुसार त ओ मैले देख्दैछु भयो।
कमेडी च्याम्पियनमा किन जाँदैन यो हिरो?
एकचोटि फेरि भन्नुहोस्, कोरोना खुट्टा मुनि, इबाला खुट्टा मुनि, भूकम्प मलाई छुँदैन, बाघ सर्प जुका कसैसँग डराउने छैन।
इबाला खुट्टा मुनि,
धेरैजना त्यो समस्या छ, बाघसँग डराउने, जुकासँग डराउने, जुका ए दिदीबहिनीहरू त्यस्तो बढी हुन्छ। सबैले कुकुरले मलाई टोक्ने छैन, सर्पले मलाई टोक्ने छैन, कीटाणुले मलाई छुने छैन, म पवित्र आत्माको मन्दिर हुँ।
मान्छेले मात्रै टोक्ने छ।
मानिसले मलाई के गर्न सक्छ? न मानिसले होस्, न भूत होस्, न कोरोना भाइरस होस्, न कुकुर, न बाघ, न भूकम्प, न आगलागी, न महामारी, न अनिष्ट, कुनै पनि कुराले मलाई केही पनि गर्न सक्छ। र कसले के गर्न सक्ने? यीशुको नाममा। ओ कोरोना त मरिजा, त्यो शक्तिलाई निष्क्रिय पार्छु येशूको नाममा। चाइनाका दाजुभाइहरू बाँच्नेछन्। परमेश्वरको कृपा चाइनामाथि छ। अनि संसारमा जति पनि पीडित छन् निको भइजाऊ येशूको नाममा।
हो, 1.5 लाख मान्छे सबै उठिहाल्छन् अब।
येशूको नाममा डराउनेहरू नडराऊ। रेकाबा शानदार आला बाराबा शानदार, रेकाबा शानदार आला बाराबा शानदार। हामी येशूको नाममा कोरोना भाइरसलाई रद्द गर्छौँ। येशूको नाममा अरू भाइरसहरूलाई रद्द गर्छौँ। ए त मरिजा येशूको नाममा, ए कोरोना मरिजा येशूको नाममा। रबाला खाराबा शान्दे रेबेले खाराबा बाबा शानदार आला बारा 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 बा शाखाराला बारा बाला खाराबाला बारा बारा बा ओ रे बाला खाराबा शानदार आला बारा बा शानदार बा खोलो मोहो रे बाला ए रे बाहा।
मरिजा।
एकचोटि फेरि मेरो पछि भन्नुहोस् ल। म र मेरो घराना कसैलाई पनि कोरोना भाइरसले छुने छैन। हामी चुनिएका पवित्र स्वर्गीय मानिसहरू हौँ।
हो, जिउँदै स्वर्गीय।
यस